नमस्कार। कालीगण्डकी मिडियाको युट्युब च्यानल र म्याग्दीअनलाइन.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी घरबिदामा आउनुभएका म्याग्दी प्रवासी नेपाली सङ्घ माेना युएइका अध्यक्ष प्रकाश कार्कीसँगको विशेष कुराकानी लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। र सर्वप्रथम त म यो हाम्रो युट्युब च्यानलमा हेरेर बसिराख्नुहुने सम्पूर्ण म्याग्देली या गैर म्याग्देली नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु।
खास गरी युएमा रहनुभएका जुन म्याग्देलीहरूलाई गोलबद्ध गर्नको लागि तपाईँहरूले त्यहाँ माेना युएईको गठन गर्नुभएको छ।
हजुर,
खास यो कसरी चाहिँ स्थापना भयो यसबारेमा छोटो बताइदिनुहोस् न।
हामी कस्तो भने पछाडि 2014बाट हामीले एउटा म्याग्दी एकता सेवा समिति भनेर चाहिँ हाम्रो सुशील केसीको अध्यक्षतामा एउटा म्याग्दी सेवा समिति संस्था गठन गरिरहेका थियौँ। त्यति बेला हामीले काम चाहिँ भनौँ न सबैले चाहिँ भन्दा पनि अब त्यस्तो च्यानल चाहिँ राम्रो बनाउन सकेन, तर काम चाहिँ गरिरहेको थियौँ। अब दुई चारजना चाहिँ हामी अब भनौँ न पदाधिकारीज्यूहरू मिलेर, त्यति बेला म स्वयं उपाध्यक्ष पनि थिएँ, हामीले मिलेर गरिरहेको थियौँ। तर खासै मिडियामा र जुन अब युएमा चाहिँ सबैलाई समेट्न पर्ने थियो त्यसमा चाहिँ हामी अलिकति असक्षम भयौँ भनेर भन्दा पनि खासै हुँदैन। त्यस पछाडि लगत्तै हाम्रो प्रदीप सुवेदीज्यूको नेतृत्वमा चाहिँ माेना युएई गठन भएको रहेछ। हामी अनफर्चुनेटली 2016मा चाहिँ हामीले त्यो भेटाएनौँ। हामीलाई खबर आयो होइन, खबर आए पछाडि चाहिँ प्रदीप इन्भल्भ भयो।
16मा मात्र तपाईँ त्यसमा इन्भल्भ हुनुभयो।
उहाँहरूले चाहिँ हामीलाई खबर गर्नुभयो कि ल माेना युएई गठन भयो भन्ने चाहिँ खबर आयो। खबर आए पछाडि चाहिँ प्रदीपजीले चाहिँ हामीलाई अब रिक्वेस्ट गर्नुभयो होइन, अब हामी यसरी मिलेर दुईवटा संस्था लिएर जानुभन्दा पनि एउटै संस्थालाई कसरी चाहिँ स्ट्रङली बनाएर जान सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ छलफल गरेर हाम्रो म्याग्दी एकता सेवा समितिलाई चाहिँ माेना युएमा गाँफेर हामीले चाहिँ चालु गरेका थियौँ।
खास गरी तपाईँ चाहिँ त्यस संस्थामा आबद्ध भएकै छोटो समयमै संस्थाको एउटा चाहिँ नेतृत्व गर्ने जुन एउटा अवसर पनि पाउनु भएको छ र अहिले संस्थाले चाहिँ के गरिरहेको छ यसबारेमा पनि बताइदिनुहोस् न।
स्पेसल्ली भन्नुपर्दा त हामी चाहिँ अब पछिल्लो कार्यकालमा चाहिँ हाम्रो जुन प्रदीप सुवेदीजीको कार्यकाल थियो त्यो कार्यकालमा चाहिँ हामी अब किनकि हामी नयाँ नयाँ नै थियौँ भन्दा पनि फरक पर्दैन, किनकि त्योभन्दा पछिल्लो कार्यकालले चाहिँ खासै स्ट्रङली भएर अब हामी भनौँ त गर्न सकिरहेका थिएनौँ। र प्रदीप सुवेदीको कार्यकालमा चाहिँ हामीले अब त्यहाँ भएको जति पनि म्याग्देलीहरूलाई चाहिँ समेट्ने उद्देश्यले अब जो पनि आउनुहुन्छ आउनुहोस्, welcome होइन, अब हामी सबै मिलेर गर्नुपर्छ भन्ने हिसाबमा गइयो। त्यति बेला हामी चाहिँ अब सबैले चाहिँ सहयोग गरेर भनौँ न त त्यो कार्यकाललाई चाहिँ टुङ्ग्याइयो। र सेकेन्ड कार्यकालमा आए पछाडि चाहिँ अब सबै साथीहरूले चाहिँ अब भनौँ त उहाँहरूको माग भनौँ या अब मेरो पनि एउटा समाजसेवामा चाहिँ काम गर्ने इच्छा अहिले मात्र नभएर दसौँ वर्ष पहिलाबाट चाहिँ कैयौँ थियो र मैले गरिरहेको पनि थिएँ। जुन कुरा चाहिँ सायद अब तपाईँलाई थाहा नै छ होला, बैसरीको पहिरोमा त्यति बेला म स्वयं मेरो आफ्नो पर्सनली चाहिँ मैले गरेर पनि गरिरहेको थिएँ र त्यस्ता कैयौँ सहयोग गऱ्यौँ। त्यसले गर्दा पनि अब समाजसेवामा चाहिँ अलिकति भनौँ न घुलमिल हुन चाहन्थेँ र इच्छा शक्ति पनि आउँथ्यो र त्यही अनुसारको माग हाम्रो साथीभाइहरूले पनि भनौँ त तपाईँ हुनुपर्छ भन्ने एउटा सल्लाह सुझाव दिनुभयो र त्यही अनुसार चाहिँ म अगाडि बढिरहेको थिएँ। र अहिलेसम्म चाहिँ हेर्नुपर्दा हामीले चाहिँ भनौँ त हामीले स्पेसल्ली चाहिँ हाम्रो मेन एजेन्डा भनेको चाहिँ म्याग्देलीहरू जुन अब प्रवासमा रहन्छन्, जुन युएमा रहन्छन्, उहाँहरूले भइपरिआएका दुःख र कष्टहरूलाई चाहिँ हामीले मलम लगाउने उद्देश्य हाम्रो मेन भनेको एजेन्डा भनेको त्यो छ। त्यस पछाडिका सेकेन्ड पार्टहरू जस्तै पहिलो प्रायोरिटी भनौँ या प्राथमिकता भनौँ हाम्रो म्याग्दी जिल्लालाई दिने गरिरहेका छौँ। र त्यसभन्दा बाहेक पनि अब जस्तै भूकम्प पीडितहरू आइरहेछ, बाढी पीडितहरू भइरहेछ होइन। अब अस्ति भर्खर मात्र हाम्रो एउटा टोपबहादुर बचाउ अभियान भन्ने चाहिँ चलिरहेको थियो। उहाँ चाहिँ चितवनबाट चाहिँ भनौँ त बिलोङ हुनुहुन्छ। उहाँलाई चाहिँ अब जिल्ला बाहिर भनौँ देश होल देशैमा पनि हजुर त्यसरी सहयोग गर्दै आइरहेछौँ।
जस जिल्ला बाहिरका व्यक्ति जुन पीडित छन् उनीहरूलाई पनि सहयोग गर्दै आउनुभएको छ।
र अहिलेसम्म चाहिँ भनौँ त करिब हेऱ्यो भने पछाडि चाहिँ हामीले अब 2 वर्षको अन्तरालमा करिब 31 लाखको हामीले चाहिँ भनौँ त सामाजिक कन्ट्रिब्युसन गरेर आइरहेछौँ।
सामाजिक कन्ट्रिब्युसन।
र जे होस् हाम्रो एजेन्डा भनेको चाहिँ एकदमै ठुलो छ, हेरौँ सबैको सपोर्ट के कस्तो आउँछ भन्ने चाहिँ सबभन्दा इम्पोर्टेन्ट
अहिले तपाईँहरूको जुन युएमा रहनुभएका सम्पूर्ण म्याग्देलीहरूको एउटा चाहिँ साझा संस्था माेना युएमा त्यहाँ रहेका म्याग्देलीहरू कतिलाई चाहिँ त्यो सहभागी गराउन सक्नु भएको छ?
मलाई। स्पेसल्ली कस्तो छ भने पछाडि हामीले चाहिँ बिचबिचमा चाहिँ हामीले कार्यक्रमहरू डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै फर इक्जाम्पल चाहिँ अब सबैको एउटै भनौँ न त, जस्तै मेरो इच्छा छ म आज मिटिङमा जान्छु, उपस्थित हुन्छु, भनौँ न म त्यहाँबाट फर्किन्छु, मैले केही नलेजहरू त्यहाँ लिन्छु। अर्को अब जस्तै तपाईँको इच्छा हुनसक्छ, तपाईँ चाहिँ जानुहुन्छ त्यहाँनिर चाहिँ खेलकुद प्रेमी तपाईँ हुनुहुन्छ, खेलकुदबाट चाहिँ तपाईँ समावेश हुन चाहनुहुन्छ। अरू कसैलाई चाहिँ गीत भनौँ न त गीत गाएर या जस्तै साङ्गीतिक कार्यक्रममा चाहिँ इन्भल्भ हुनुहुन्छ, त्यसलाई नै हामीले मध्यनजर गरेर चाहिँ विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ। हामीले चाहिँ म्याक्सिमम् प्रयास गरिरहेका छौँ कि भनौँ सबैलाई समेट्ने। र यसरी जेनरली हेर्नुपर्दा चाहिँ जस्तै हामीले अस्ति भर्खर मात्र एउटा पिकनिक कार्यक्रम गरिरहेको थियौँ, जहाँनिर चाहिँ हाम्रो करिब 350 को हाराहारीमा चाहिँ हाम्रो म्याग्दिलीहरू उपस्थित हुनुहुन्थ्यो।
जस गोलबद्ध हुने क्रम चाहिँ बढ्दो छ।
गोलबद्ध क्रम चाहिँ जारी छ। डिफ्रेन्ट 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 एङ्गलबाट हामीले चाहिँ भनौँ न त इम्प्रेसन दिइरहेका छौँ। जस्तै खेलकुद कार्यक्रमहरू भयो, हामीले चाहिँ आफै अब भलिबल कार्यक्रमहरू पनि राखिरहेको छौँ भनौँ त, इयरली अघिल्लो कार्यक्रम थियो, अहिले पनि राखिरहेको थियौँ। प्लस चाहिँ अब भेटघाट कार्यक्रमहरू भयो, अब भनौँ त वनभोज कार्यक्रम भयो। यसरी चाहिँ हामीले सपोर्ट चाहिँ म्याक्सिमम् प्रयास भइरहेको छ। र अहिलेको कन्डिसनमा हेर्नुपर्दा चाहिँ हामीसँग करिब 200-300 जनाको चाहिँ अब सदस्यताहरू लिएर बस्नुभएको छ र जेनरली हेर्दा
जस जस्तो अन्य कार्यक्रममा चाहिँ जस्तो तपाईँहरूले चलाउने अभियानहरू र तपाईँहरूले सञ्चालन गर्ने कार्यक्रमहरूमा चाहिँ सहभागिता चाहिँ बढी नै छ।
सहभागिता चाहिँ बढी नै छ।
र जनरली तपाईँहरूले त्यहाँ विशेष गरी युएईमै रहेका जुन म्याग्दीलीहरू उनीहरूलाई आइपर्ने समस्याहरूमा हामीले धेरैपटक समाचार पनि लेखिरहेका छौँ। तपाईँहरूले चाहिँ अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गरेको, उद्धार गरेका समाचारहरू पनि, खास गरी कस्ता खालका चाहिँ समस्याहरू आइपर्दा रहेछन् युएईमा रहेका म्याग्दीलीहरूलाई र नेपालीहरूलाई?
सर्वप्रथम त हामीले चाहिँ कसरी बुझ्नुपर्ने भने पछाडि चाहिँ हामी कैयौँ सायद हामीले बुझेर पनि भनौँ न त, हुन त हाम्रो एउटा परिस्थिति, हाम्रो एउटा ब्याकग्राउन्ड सबैले भनौँ त सबैलाई मध्यनजर गर्दा चाहिँ अब भनौँ त हामीले कोही मान्छे जाने मान्छेलाई पनि किन आइस भनेर चाहिँ क्वेसन गर्न मिल्दैन। हाम्रो मेन समस्या भनेको चाहिँ भिजिट भिजामा गएर काम नपाउनेको समस्या छ त्यहाँनिर। त्यो समस्या कसरी उब्जिरहेछ भन्नुपर्दा अब जस्तै मसँग चाहिँ क्यापासिटी छैन, यदि मसँग चाहिँ राम्रो च्यानल छैन होइन। अब एउटा कुनै दलालहरूले आयो, अब उनीहरूले चाहिँ ल म काममा लगाइदिन्छु, म लगेर चाहिँ काम दिलाउँछु, यस्तो गर्छु भनेर चाहिँ उहाँहरूको भनौँ न त लैलैमा लागेर 2-3 लाख रुपियाँ खर्च गरेर जानुहुन्छ। उहाँ गइसके पछाडि चाहिँ अब दलालहरू भनेको त्यही त हो, उनीहरूलाई चाहिँ उनीहरूको स्वार्थ मात्र हेर्छन्, जब गइसकेपछि सकिहाल्यो। सबभन्दा भनौँ त पछिल्लो हाम्रो चाहिँ अब कार्यकालमा भनौँ या लामो समयदेखि चाहिँ होल ओभर म्याग्दी जिल्ला मात्र नभइकन होल देशव्यापीलाई नै हामीले कम्पेरिजन गर्दा चाहिँ करिब भनौँ त अस्ति मात्र एउटा चाहिँ हाम्रो न्युज पनि आइरहेको थियो, करिब 5-6 हजार नेपालीहरू भिजिट भिजामा गएर अल्पर्त परेर बस्नुभएको छ। त्यो सबैलाई थाहा छ। थाहा हुँदाहुँदै पनि भनौँ त हामी गइरहेछौँ। किन गइरहेछौँ भन्दा चाहिँ अब हेर्दा जेनरली अब यहाँबाट चाहिँ एप्लाई गर्दा भिजा लाग्दैन, के अरे भिजा लाग्दैन, इम्प्लोइमेन्ट भिजा पाउन गाह्रो छ।
गाह्रो छ,
अब यहाँ बसेर बसेर चाहिँ बेरोजगारी बसेर चाहिँ हामीसँग भनौँ न त कुनै अब सम्भव पनि छैन।
सम्भव छैन।
र त्यो मान्छेले जल्दीबाजी गरेर एउटा त भन्नुपर्दा चाहिँ अप्सन पनि छैन। र सेकेन्ड्री चाहिँ हामी भनौँ न त बुझेर राम्रोसँग बुझेर प्रपरली तरिकाले जाने भनेपछि त्यसको चाहिँ भनौँ न त अपर्च्युनिटीहरू चाहिँ युएईमा कैयौँ छ। तपाईँसँग जस्तै मसँग क्यापासिटी छ, मसँग खुबी छ भने पछाडि चाहिँ जाने भने अपर्च्युनिटीहरू चाहिँ भनौँ त त्यहाँनिर छ। तर त्यो अपर्च्युनिटीलाई क्लबिङ कसरी गर्ने, त्यसलाई के भनौँ न त त्यसलाई चाहिँ हातमा कसरी लिने भन्ने कुरा चाहिँ उहाँहरूसँग डिपेन्ड पर्ने कुरा हो होइन। अब चाहिँ छैन मसँग, मलाई केही आउँदैन, गएर दुःख पाइसके पछाडि चाहिँ अब भनौँ न त अब दुःख पाएँ पाएँ भन्ने चाहिँ हामी म्याक्सिमम् त्यसैमा छौँ। मेन भनेको त्यो छ। र त्यसभन्दा बाहेक चाहिँ अब केही अब पछिल्लो एउटा 2-4 महिना पहिला चाहिँ हामीले सानो केस हामी कहाँ आइरहेको थियो, जुन सायद अब भनौँ त हजुरहरूले न्युज बनाउनु भएको छ, हजुरहरूको सपोर्ट राखिरहनु भएको छ, दिनेश रेग्मी भनेर चाहिँ हाम्रो घतानको हुनुहुन्थ्यो। उहाँले चाहिँ के गर्नुभएको छ भने पछाडि कम्पनीमा चाहिँ भनौँ न त काम छुट्टीको दिनमा चाहिँ उहाँ घुम्न जानुभएको छ। अनफर्चुनेटली चाहिँ भनौँ न त घुम्दै गर्दा गर्ने कार्यक्रममा चाहिँ एक्सिडेन्टमा पर्नुभयो, लोटेर चाहिँ उहाँको हात फ्र्याक्चर भयो। त्यो फ्र्याक्चर भइसके पछाडि चाहिँ अब कम्पनीहरूलाई चाहिँ रिक्वेस्ट गर्नुभएको छ कि ल मलाई चाहिँ घरमा पठाइदियो, छुट्टी पठाइदियो, ल हामीलाई चाहिँ अब भनौँ त मलाई समस्या भयो, यहाँ बसेर चाहिँ मैले भनौँ त मेडिसिन अब हस्पिटलको खर्चहरू पनि मैले भ्याउन सक्दैन भन्ने हिसाबले चाहिँ रिक्वेस्ट गर्दा चाहिँ कम्पनीले दिएको थिएन। त्यति बेला चाहिँ अब म स्वयं आफै गएर मेरो एउटा कोही साथी थियो भने चाहिँ उसलाई लगेर चाहिँ हामीले रिक्वेस्ट गर्दा उहाँलाई चाहिँ घर पठाउन सकियो। उहाँ घरमा आउनुभयो, उहाँ घरमा आएर उहाँले उपचार औषधि उपचार गरेर फिट भएर वापस त्यही कम्पनीमा जानुभएको छ। उहाँले चाहिँ एउटा भनौँ त एप्रिसिएट फिल पनि गर्नुहुन्छ। यो कार्यक्रम यो कार्य चाहिँ हामीले
जस त्यहाँ आइपर्ने समस्याहरूमा सकेसम्म त्यसलाई उनीहरूलाई चाहिँ उद्धार गर्ने र सहयोग गर्ने काम चाहिँ गर्दै आउनुभएको छ।
उद्धार गर्ने गर्दै आइरहेको छौँ।
सँगसँगै तपाईँहरूले चाहिँ अब म्याग्दीसँगै अन्य नेपालका विविध सामाजिक कार्यहरूमा अघि नै भनिसक्नुभयो, ठुलो चाहिँ इन्भेस्ट चाहिँ अथवा त्यो सहयोग चाहिँ भित्राइरहनु भएको छ। नेपालमै पनि गाह्रो छ वास्तवमै आर्थिक सङ्कलन गरेर एउटा सामाजिक कामहरू गर्नको लागि। प्रवासमा आफ्नो चाहिँ ड्युटी सकेर बचेको समयलाई सदुपयोग गरेर आर्थिक सङ्कलन गरी स्वदेशमा आइपर्ने जुन खालका चाहिँ समस्याहरूमा चाहिँ सहयोग भित्राउँदै आउनु भएको छ, कसरी चाहिँ त्यो कार्यहरू चाहिँ सम्भव भए, यसबारेमा थोरै सुनाइदिनुहोस् न।
हामी चाहिँ सुरुवातमा चाहिँ हामीले के गर्यौँ भने पछाडि अब त्यहाँनिर चाहिँ भनौँ त अरूलाई भन्दा पनि सुरुवातमा चाहिँ हामीले सहयोगको अभियान हामी आफैबाट सुरु गऱ्यौँ। अब योभन्दा 2 वर्ष पहिला हामी चालु गर्दा चाहिँ हामीसँग केही पनि थिएन। जुन संस्थामा चाहिँ एकदमै जिरो लेभलमा थियौँ हामी। सुरु सुरुमा चाहिँ हामी आफै सबभन्दा पहिलो प्राथमिकता र पहिलो प्रायोरिटी भनेको चाहिँ हाम्रो कार्य समितिको चाहिँ मेम्बरहरूले चाहिँ अनिवार्य रूपमा सहयोग गर्ने भने पछाडि जस्तै फर इक्जाम्पल चाहिँ म एउटा भनौँ त रौगङ्गा गाउँपालिकाको चाहिँ ऊ छु, मैले कुनै एजेन्डा लगेर गएँ, जस्तै फर इक्जाम्पल मैले कुनै सहयोगको अपिल लगेर गएँ, मैले हाम्रो कार्य समितिमा मात्र नभइकन हाम्रो जस्तै म्याग्देलीको ग्रुपमा मात्र नभइकन मैले मेरो आफन्तजनहरूलाई पनि त्यहाँबाट चाहिँ अलिकति सपोर्ट ल्याउने र स्पेसल्ली भनौँ त अब हामी चाहिँ सबै म्याग्देलीहरूलाई चाहिँ समेटेर चाहिँ सबैसँग रिक्वेस्ट गरेर अब धेरै थोरै जे जति सकिन्छ त्यसरी नै हामीले गरेर आइरहेको छौँ। र हाम्रो सुरुबाट चाहिँ हामीले कसरी ल्याइरहेछौँ भने एजेन्डा ल्याइरहेछौँ भने पछाडि एक महिनामा जस्तै 2वटा 3वटासम्मको जस्तै अब भनौँ त अभियानहरू चाहिँ हामीले चालु गर्ने। त्यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ हामीले के गर्छौँ भने त अहिले हामीसँग सानोतिनो केही बजेट पनि छ, त्यो बजेटबाट चाहिँ छुट्याएर पनि गर्छौँ। अस्ति भर्खर मात्र हामीले चाहिँ यहाँनिर चाहिँ के अरे जुन मलेसियामा चाहिँ बित्नुभयो उहाँहरूलाई पनि हामीले चाहिँ हाम्रो कोषकै बजेटबाट चाहिँ हामी छुट्याएर गरिरहेको थियौँ। र प्लस चाहिँ टोपबहादुर बचाउ अभियानमा पनि हाम्रो जुन अब जेलमा हुन्छन्, युएको जेलमा हुन्छ, उहाँलाई पनि हामीले कोषबाटै गरेर गरिरहेको थियौँ। तर म्याक्सिमम् भनेको चाहिँ हाम्रो कार्य समिति नै मेन भइरहेछ त्यहाँनिर।
समाजको लागि जे सक्छौँ आफैबाट सुरुवात गरौँ, आजैबाट सुरुवात गरौँ।
आजैबाट सुरुवात गरेर।
पक्कै पनि तपाईँहरूले स्वदेश र विशेष गरी म्याग्दीको लागि यहाँको चाहिँ आपद विपदमा गरेको सहयोग सम्पूर्ण म्याग्दीको तर्फबाट हामी तपाईँहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छौँ। र पछिल्लो समय तपाईँले अघि नै पनि भन्नुभयो, त्यहाँ रहेका जुन म्याग्दीलीहरूमा जुन खालको एउटा समस्या होइन, जस्तो भिजिट भिजामा जाने र समस्यामा पर्ने गरेका उदाहरण पनि छन् र हामीले सुन्ने गर्छौँ खाडी मुलुकहरूमा अलि हावापानी र जबको हिसाबले पनि अहिले चाहिँ आकर्षक ठाउँको रूपमा यहाँ युएईलाई चाहिँ पछिल्लो समय चिनिन थालेको छ। त्यहाँ जाने आम मानिसहरू जो चाहिँ जान चाहनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, सर्वप्रथम त म के भन्छु भने पछाडि हामी सकिन्छ भने पछाडि नेपालबाटै भनौँ न कुनै मेन पावरको थ्रुबाट हुन्छ या कसरी हुन्छ, नेपालबाटै एप्लाई गरेर जानको लागि म आग्रह गर्दछु। किनकि हामी कैयौँ त भनौँ त कैयौँ नेपालीहरू चाहिँ भिजिट भिजामा गएर कसैका लैलैमा लागेर गएर दुःख पाउनेहरू चाहिँ कैयौँ हामी नेपालीहरू भइसकेका छौँ, जुन कि हामीले day by day problem face गरिरहेका छौँ। र सेकेन्डरी अगर भिजिट भिजामा जानै चाहनुहुन्छ भने पछाडि सबैभन्दा ठुलो भनेको चाहिँ भनौँ त कम्युनिकेसन हो। हामी चाहिँ कसरी च्यानल बनाउन सकिन्छ भन्ने कुरा हो। र सेकेन्डरी म के भन्छु भने पछाडि हामीसँग क्यापासिटी हुनैपर्छ। जस्तै हामी बसिन्छ यसरी भनौँ त यहाँनिर चाहिँ नेपालको र बाहिरको हेर्नुपर्दा जेनरली चाहिँ मैले अब युएकै भनिदिउँ, युएको र नेपालको हिसाबमा चाहिँ कम्पेरिजन गर्नुपर्दा धेरै नै फरक छ। हामी पढ्छौँ यहाँ, हामीसँग चाहिँ यहाँ प्र्याक्टिकल्ली भनौँ त अलिकति कम्युनिकेसनमा हाम्रो केही न केही कमी कमजोरीहरू हुन्छन् नै पक्कै पनि। हामीले त्यसलाई सुधारेर हामीलाई लाग्छ कि ल म गएँ भिजिट भिजामा गएँ भने र मैले चाहिँ त्यहाँ गएर हामीले एउटै एजेन्डा लगेर जाने, इदर फर इक्जाम्पल रेस्टुरेन्टमा गरौँ या होटलमा गरौँ या सेल्समा गरौँ या वेयर हाउसमा गरौँ, जहाँसुकै गरौँ, मसँग जे खुबी छ म त्यो लेभललाई म भनौँ त एचिभ गर्न सक्छु भन्ने हिसाबले जानुभयो भने अपर्च्युनिटीहरू छ, छैन भन्न मिल्दैन, छ होइन। अब यसै पनि कन्डिसन चाहिँ खराबै भए पनि अपर्च्युनिटीहरू छ त्यहाँनिर। त्यसलाई चाहिँ क्लबिङ गर्नको लागि चाहिँ आफूसँग कन्फिडेन्स हुनु पऱ्यो, आफूसँग क्वालिफिकेसन भनौँ त आफूसँग एक्सपिरियन्स हुन जरुरी छ। त्यो भयो भने पछाडि त्यो सम्भव छ, गएर पनि भनौँ त लाग्न सम्भव छ। होइन भने पछाडि म पुनः एकपटक सबैलाई आग्रह गर्छु, भिजिट भिजामा सकभर कोही पनि नजानु होला। भिजिट भिजामा गएर धेरै दुःख पाइन्छ, धेरै मान्छेहरू दुःख पाइरहेछन्, धेरै नेपालीहरू दुःख पाइरहेछन्। र सक्नुहुन्छ भने पछाडि सबैसँग कोअर्डिनेट गरेर इम्प्लोइमेन्ट भिजामै जानको लागि म आग्रह गर्छु।
क्षमता अनुसारको सिप सिकेर मात्रै वैदेशिक रोजगारीमा जाँदाखेरि त्यो चाहिँ बेटर हुन्छ।
क्षमता अनुसार रोजगारमा जानको लागि चाहिँ बेटर हुन्छ।
र अहिले विशेष गरी प्रवासमा रहेका जुन म्याग्दीलीहरूले लगानी भित्र्याउने अथवा स्वदेशमै आफूले चाहिँ विदेशमा आर्जन गरेको जुन खालको एउटा स्रोत साधन र चाहिँ सम्पत्तिलाई स्वदेशमै चाहिँ परिचालन गर्ने भन्ने खालको एउटा खालको म्याग्दीमा एउटा खालको अभियान पनि चलेको छ र त्यो चाहिँ मोना अन्तर्राष्ट्रियले एउटा घोषणा पनि गरेको कुरा हो।
हजुर हजुर
र मोना युएमा तपाईँहरू भर्खरै छोटो समयमै अब सङ्गठित हुँदै हुनुहुन्छ भर्खरै, र यो स्वदेशमा अथवा जिल्लामा लगानी भित्राउने अथवा लगानी गर्ने त्यस्तो खालको केही आफ्नो त्यहाँ कार्यक्रमहरू अथवा त्यहाँ रहेका जुन त्यहाँ रोजगारी गरिरहेका, व्यवसाय गरिरहेका होइन, ती व्यक्तिहरूलाई कसरी चाहिँ सन्देश प्रवाह गरिरहनु भएको छ, कस्तो खालको अभियान चलाउनु भएको छ?
हजुर हजुर। सर्वप्रथम त हामीले चाहिँ एउटा हाम्रो संस्थालाई चाहिँ स्थापना गर्नुको मेन एजेन्डा पनि त्यही नै हो, होइन। पहिलो प्राथमिकता जस्तै हामी चाहिँ त्यहाँ एक हुन्छौँ, एक भएर चाहिँ त्यहाँ भइपरिआएको चाहिँ समस्याहरूलाई समाधान गर्छौँ। र त्यसको सेकेन्ड पार्ट भनेको चाहिँ किनकि हामी सधैँ विदेश बसेर त पोसिबल छैन, होइन, एक न एक दिन त हामी अवश्य आउनै पर्छ।
छैन।
र त्यो आउनको लागि चाहिँ हामी विदेश छोडेर आउनको लागि चाहिँ हामीले भनौँ त हामीले के प्लेटफर्म यहाँ चाहिँ गर्न सकिन्छ। अब अहिले जेनरली हेर्नुपर्दा हामी म्याक्सिमम् बस्छौँ, अब even though monthly one time चाहिँ हामीले एउटा मिटिङ राख्छौँ। त्यो मिटिङमा बस्यौँ भने चाहिँ हाम्रो म्याक्सिमम् सल्लाह सरसल्लाहहरू चाहिँ त्यही नै हुन्छ, हामी कसरी अगाडि बढ्ने, हामीले कसरी चाहिँ भनौँ त अब देशमा या जिल्लामा चाहिँ हामीले कसरी चाहिँ लगानी गरेर चाहिँ अब हामीले बिजनेसलाई अगाडि बढाउने भन्ने चाहिँ सरसल्लाह भइरहेछ एकदमै। भनौँ न धेरैको चाहिँ इन्ट्रेस्ट पनि आइरहेको छ, तर हामीले मात्र इन्ट्रेस्ट गरेर पनि हुँदैन।
हुँदैन।
किनकि जस्तै भनौँ त हिजो बिहान म दुबई छोड्ने बेलामा चाहिँ मेरो छुट्टै प्लानिङ थियो, छुट्टै भिजन थियो। म आज यहाँ आएर 2 दिन मात्र भएछ मेरो, 2 दिनमै मेरो भिजनहरू समथिङ भनौँ न त जुन गर्छु भनेको टाइमिङहरू थियो, जुन गर्छु भनेको कामहरू थियो, त्यो गर्न सकिरहेको छैन। किन भन्दा चाहिँ अब त्यो हाम्रो देशको वातावरण पनि त्यस्तै छ, उचित हुनु पऱ्यो, त्योलाई पनि हामीले चाहिँ अलिकति मध्यनजर गर्नै पर्छ।
यहाँको वातावरण पनि उचित हुनु पर्यो।
तर स्पेसल्ली हेर्नुपर्दा चाहिँ हामी एकदमै भनौँ त हामी म मात्र नभइकन हामी टोटल्ली म्याग्दीवासी चाहिँ मलाई जहाँसम्म लाग्छ सबैको एकदमै इच्छा छ जिल्लामा चाहिँ के गर्नुपर्छ, हामीले के गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सबैको इच्छा छ र सबै यसमा चाहिँ पोजिटिभ पनि हुनुहुन्छ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ।
हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। हामीलाई हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो युट्युब च्यानलमा हेरेर बसिरहनु हुने सबैलाई चाहिँ फेरि पुनः एकपटक धन्यवाद दिन चाहन्छु। र हामी जहाँसुकै बसौँ या देशमा या विदेशमा जहाँसुकै बसौँ, हामीले चाहिँ राम्रो सोच, पोजिटिभ सोच लिएर हामी अगाडि बढ्नुपर्छ, हामीले केही गर्नुपर्छ। यो गर्नको लागि चाहिँ सायद म जहाँसम्म लाग्छ, किनकि म एउटा सामाजिक क्षेत्रमा घुलमिल भएर पनि होला है, हामीले सिङ्गल व्यक्तिले चाहिँ गर्नको लागि अलिकति गाह्रै छ।
गाह्रो छ।
हामी एउटा युनिटी भएर हामीले चाहिँ सामूहिक लगानी गरेर व्यवसाय गरेर हामीले सबै एकजुट भएर चाहिँ अब अलिकति अगाडि बढ्नुपर्छ।
सामूहिक लगानी, सामूहिक व्यवसाय।
र अन्त्यमा चाहिँ सबैलाई फेरि पुनः एकपटक धन्यवाद दिँदै चाहन्छु।
दर्शकवृन्द, आज हामीले माेना युएइका अध्यक्ष प्रकाश कार्कीसँग आर्जन गरेका स्रोत साधन र सम्पत्तिलाई स्वदेशमा भित्राउन विदेशमा रहेका म्याग्दीलीहरूले के चाहन्छन्, यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। आजको लागि समय र संवादको समय सकिएको छ। क्यामेरामा धीरन खत्रीलाई धन्यवाद। नमस्कार।